सम्पूर्णमा नमस्कार, अभिवादन। म भर्खरै नेपाल कम्युनिस्ट पार्टी माओवादीको सचिवालयको बैठकको निर्णय मध्ये म आफ्नै जिम्मेवारीबाट पद मुक्त गरिएको भन्ने निर्णय चाहिँ सुन्न र देख्न पाएँ। म एकदम गम्भीर पनि भएको छु र दुःख पनि लागेको छु। त्यस वक्तव्यमा धेरै विषयवस्तुहरू आरोप लगाइएका छन् अथवा राखिएका छन्। त्यसमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यसै विषयमा म केही आफ्ना धारणाहरू तपाईहरूको बीचमा राख्न चाहन्छु। पहिला त जसरी चाहिँ त्यो विज्ञप्ति मार्फत धेरै चाहिँ विषयवस्तु राखेर चाहिँ आरोप लगाइएको छ, त्यसको घोर चाहिँ भर्सना गर्न चाहन्छु म। यो सरासर झुट हो भन्ने कुरा पनि तपाईहरूको बीचमा म राख्न चाहन्छु। अब तपाईहरूलाई लाग्ला सत्य कुरा के हो? यद्यपि सचिवालयको बैठकको खबर आएको थियो, म बीच बाटोसम्म गएँ, तर धेरै टाढा हिँडेर जानुपर्ने भावनाले मेरो स्वास्थ्यमा समस्या आइसकेपछि मैले केन्द्रीय कार्यालयमा जानकारी गराएको थिएँ, किनकि म हिँड्न नसक्ने भावनाले म आउन सकिनँ भनेर यसकोलाई खबर गरेर म फर्केको हो बाटोबाट। यो कुरा पनि तपाईलाई म स्पष्ट गर्न चाहन्छु। पहिलो कुरा त करिब यो पार्टी बनाएको 14 वर्ष पुरा हुन लाग्यो, भयो पनि। यो खबर, यो निर्णयले म असाध्यै दुखित पनि छु, ध्यान आकर्षण पनि भएको छ र म आफै समीक्षा पनि गर्ने ठाउँमा पुगेको छु। खास यो पार्टी बनाउँदाखेरि हामीले क्रान्ति गर्ने उद्देश्यले, समाजवाद ल्याउने उद्देश्यले, जनताको सत्ता ल्याउने उद्देश्यले, शहीदहरूको सपना पुरा गर्ने उद्देश्यले, बेपत्ता योद्धाहरूको सपना पुरा गर्ने उद्देश्यले हामीले पार्टी बनाएका थियौँ। नितान्त फरक ढङ्गले हामीले क्रान्ति सम्पन्न गर्ने उद्देश्यले यो पार्टी बनाएको कुरा तपाई हामीलाई कुनै पनि भ्रम छैन। साँच्चै बाँकी रहेको क्रान्ति पुरा गर्न सकिन्छ भन्ने भइसकेपछि म पनि सुरुदेखि आजसम्म पार्टीका हरेक निर्णयहरूमा साथ दिँदै आए, लागू गर्दै आए, आफ्नो बलबुताले भ्याएसम्म मैले लागू गरेँ र यहाँसम्म आइपुग्दाखेरि हामीले 12 वर्ष करिब 14 वर्षसम्म धेरै मेहनत गर्यौं। त्यो महासचिव विप्लवले नि गर्नुभयो, तपाईँ हामी सबैले गर्यौं। मलाई लाग्छ सबै चाहिँ सम्भावनाहरू अथवा चाहिँ के गर्दा हुन्छ, चुनाव प्रयोग गर्दा हुन्छ कि चुनाव चाहिँ के भने बहिष्कार गर्दा हुन्छ कि अथवा भ्रष्टाचारको मुद्दाको विरुद्ध लड्दा हुन्छ कि राष्ट्रघातको विरुद्धको आन्दोलन गर्दा हुन्छ कि, सबै कुराहरू चाहिँ के भने हामीले चाहिँ गर्यौं। अथवा अहिलेको आवश्यकतामा विचारको विकास, दर्शनको विकास, अर्थनीतिको विकास, सबै विषयवस्तुहरू चाहिँ हाम्रो पार्टीले गर्यो। म के भन्दिनँ भन्नु होला ने हाम्रो क्रान्ति गर्ने चाहनामा अब त्यो चाहिँ के भने हामीले प्रयासै गरेन भन्नेमा म छैन। तर पछिल्लो सिसीको बैठकमा र धेरै पहिलादेखि राख्दै आएको विषयवस्तु के हो भने अब हामीले समीक्षा गर्ने बेला भयो। बिस्तारै हाम्रो संगठन चाहिँ संगठनमा बिस्तारै चाहिँ कमजोर हुँदै गएको स्थिति, विचार र राजनीतिको प्रवाह कम बन्दै गएको स्थिति, अब लडाईँमा जान नि गाह्रो हुने स्थिति, चुनावमा जाँदा पनि परिणाम नआउने स्थिति, यो चाहिँ हाम्रो वास्तविकता हो अथवा यो यथार्थता हो, हैन? यो यथार्थतालाई चाहिँ के भने हामीले स्वीकार्न पर्छ। हामीले विश्लेषण, स्थितिको सही विश्लेषण मात्रै गरेर हुँदो रहेछ, त्यसको सही निष्कर्ष निकाल्न पर्दछ। विश्लेषण र निष्कर्ष संश्लेषण सही भए पनि त्यो अनुसारको नीति योजना कार्यक्रम बनाउनु पर्दछ। त्यो अनुसारको नीति र योजना कार्यक्रम चाहिँ मात्रै भएर नि हुँदो रहेछ, पहल कदमी लिन सक्नु पर्दो रहेछ। यहाँ कतै न कतै चाहिँ हाम्रो मिस भइरहेछ, कतै न कतै हाम्रो पुगिरहेको छैन, हैन? कहीँ हाम्रो विश्लेषण सही छ, निष्कर्ष गलत भइरहेछ, कहीँ विश्लेषण र संश्लेषण ठिक छ, कार्ययोजना बनिरहेको छैन, कहीँ सबै कुरा ठिक छ, पहल कदमी हाम्रो पुगिरहेको छैन। त्यसो भएर कहीँ न कहीँ हाम्रो चाहिँ कमीहरू भइरहेछन्, हामी समीक्षा गर्न पर्छ। मैले यो सीसीको बैठकमा राखेको कुरा यो सत्य कुरा हो, यो सही कुरा हो। मेरो कुरा के हो भने सत्य कुरालाई स्वीकारेर मात्रै हामी अगाडि बढ्न सकिन्छ। अथवा हाम्रा कमीहरू कहाँ रहे, हाम्रा समस्याहरू कहाँ रहे, त्यसको पहिचान गरेर मात्रै हामी आगामी दिनमा परिणाम हासिल गर्न सकिन्छ भनेर मैले समीक्षा गर्न पर्छ भनेर राख्ने कुरा के गलत थियो त? एउटा विषय मैले त्यो राखेको कुरा समीक्षा गर्ने बेला भयो। यदि हामीले आफैतिर फर्केर समीक्षा गरेनौँ, अरूलाई मात्रै दोष लायौँ भने हामी चाहिँ के भने अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा मैले राखेको कुरा सत्य कुरा। दोस्रो कुरा चाहिँ के भने अहिले जेनजी आन्दोलनदेखि चुनावसम्म आइपुग्दा अझ स्पष्ट भएको कुरा के हो भने वैदेशिक हस्तक्षेप बढ्दो छ, अमेरिकन साम्राज्यवादको हस्तक्षेप बढ्दो छ, हैन? अब चाहिँ के हो भने महासचिव विप्लवले भनेको कुरा के हो भने अब साम्राज्यवाद आयो, साम्राज्यवादसँग लड्ने कुरा मुख्य भयो भन्ने कुरा उहाँले चाहिँ विश्लेषण गर्नुभयो। उहाँले नै आफैले के भन्नुभयो भने अब साम्राज्यवाद विरोधी शक्तिहरू चाहिँ हाम्रा मित्र शक्तिहरू हुन्, त्यसो भएर चाहिँ के भने तिनसँग लड्न हुँदैन, तिनसँग मिल्न पर्छ भनेर उहाँले लिनुभयो। तर अहिले पनि मैले सीसीको बैठकमा भनेको कुरा के हो भने यदि अमेरिकन साम्राज्यवाद आयो भने हैन, हामी चाहिँ के भने देशभक्तहरू, कम्युनिस्टहरू, वामपन्थीहरू, लोकतन्त्रवादी शक्तिहरू जसले देशलाई माया गर्छ उनसँग मोर्चा बनाएर जानुपर्छ, मोर्चा बनाउने चाहिँ नीति चाहिँ लिनुपर्छ भन्ने कुरा मैले राखेको हो। किनकि देश मलाई लाग्ने कुरा राष्ट्रिय मुक्ति आन्दोलनतिर देश जाँदैछ। मलाई लाग्छ बिस्तारै एसबीपी पास हुन्छ, हैन? अब कुन रूपमा हुन्छ त्यो फरक हुन्छ, तर हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भइसकेपछि के भने देश असाध्यै सङ्कटको घडीमा पुगेको छ, हैन? सिङ्गो देश लड्न पर्ने ठाउँमा आएको छ। त्यसो भएर मोर्चाको ढोका खोल्न पर्छ भनेर मैले राखेको हुँ। जुन कुरा चाहिँ के भने जेनजी आन्दोलनभन्दा पहिले नै विप्लवले आफैले राखिसक्नु भएको थियो। अर्को कुरा अहिलेको पछिल्लो डकुमेन्टमा पनि उहाँले भन्नुभएको छ साम्राज्यवादीहरू कम्युनिस्ट सिद्ध्याउन लागेका छन्, कम्युनिस्ट आन्दोलन रक्षामा पुगेको छ। हो, त्यही विश्लेषण सत्य हो भने साँच्चै के भने हामीले कम्युनिस्टहरूको कम्युनिस्ट जनमत, कम्युनिस्ट आन्दोलनको रक्षा गरेर समाजवादमा जाने गरेर किन नसोच्ने? यो अहिलेको आवश्यकता हो, यो अहिलेको वस्तुगत आवश्यकताको माग हो। यो कुरा उहाँले एकताको प्रस्ताव उहाँले धेरै पहिला ल्याउनु भएको थियो। जेनजी आन्दोलनभन्दा पहिला एकताको प्रस्ताव चाहिँ उहाँले ल्याउनु भएको थियो, जुन बेला हाम्रो दिमागमा एकताको कुरा थिएन। उहाँले एकताको कुरा गर्दा चाहिँ सही हुने, हामीले एकताको कुरा गर्दा चाहिँ गलत हुने हुन्छ? हुँदैन। त्यसो भएर चाहिँ मेरो भनाइ चाहिँ के थियो, सीसीमा मैले स्पष्ट राखेको थिएँ, अहिलेको आवश्यकता भनेको एकताको आवश्यकता हो, अहिलेको आवश्यकता भनेको सहकार्यको आवश्यकता हो, अहिलेको आवश्यकता भनेको कम्युनिस्ट आन्दोलन पुनर्गठनको आवश्यकता हो, अहिलेको आवश्यकता भनेको मोर्चा बनाएर जाने आवश्यकता हो। यो भन्दा विपरीत हिँड्न थाल्यो, केन्द्रीकरण हुने बेला, मजबुत हुने बेला, बचाउने बेलामा भण्डाफोरको नारा अगाडि सार्न थाल्यो र एक्लै लड्छु भन्ने चाहिँ कुरा चाहिँ अगाडि सार्न थाल्यो भने अहिलेको चाहिँ वस्तुस्थिति माग गरे अनुसार जान नसक्दाखेरि फेरि 2-4 महिनापछि समीक्षा गरेर बर्बाद भन्नु बाहेक विकल्प केही छैन। मैले यिनै विषयवस्तुहरू सेन्ट्रल कमिटीमा राखेको हुँ। यद्यपि 14 वर्षसम्म म पार्टीका निर्णयहरू मैले लागू गरेँ, करिब करिब 12 वर्षमा 8वटा भूमिकाहरू मैले पुरा गरेँ पार्टीले दिएको।
मैले सेन्ट्रल कमिटीमा राखेका थिएँ, सबैले समीक्षा गर्ने बेला आयो। हो, यो पार्टी विकास हुन नसक्नु, सफल हुन नसक्नु, परिणाम आउन नसक्नुमा मेरो पनि कमी छ, मेरो पनि दोष छ, मैले पनि पुर्याउन सकिनँ। मैले पुर्याउन सक्नुपर्छ कि पुर्याउन नसके मैले छोड्नुपर्छ, मैले सेन्ट्रल कमिटीमा भनेको थिएँ। फेरि पनि मैले भन्ने कुरा के छ भने अहिले पनि हाम्रो पार्टी अगाडि बढ्ने हो भने अहिलेसम्म 14 वर्षको समीक्षा जरुरी छ, नपुगेको कुरालाई आत्मसात गर्न जरुरी छ, पुर्याउन जरुरी छ, यो ढङ्गले सोध्न जरुरी छ। अर्को कुरा अहिलेको आवश्यकता भनेको देशै एउटा चाहिँ सङ्कटमा परेको बेला, कम्युनिस्ट आन्दोलन सङ्कटमा परेको बेला, आफै एक्लै एक्लै लड्न नसक्ने बेला हामीले चाहिँ के भने एकताबद्ध हुन जरुरी छ, मोर्चाबन्दी हुन जरुरी छ, हामी सहकार्यको ढोका खोल्न जरुरी छ। होइन भने काम कुरो एकातिर कुम्लो बोकी ठिमुतिर भने जस्तो हुनेवाला छ। हेर्दा हेर्दै त क्रान्तिकारी कि म क्रान्तिकारी भन्दा भन्दै, ऊ भन्दा म राम्रो भन्दा भन्दै अब कम्युनिस्ट आन्दोलन सिद्धिनेवाला छ। म त के भन्छु भने सम्पूर्ण कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई, तपाईँले आफ्नो घमण्ड त्याग्नुहोस्, अहङ्कार त्याग्नुहोस्, हैन, म ठुलो हो भन्ने त्याग्नुहोस्, मैले भनेको मान्न पर्छ भन्ने कुरा त्याग्नुहोस्। एकचोटि हामीलाई अवसर छ, फेरि सबै मिलेर चाहिँ कम्युनिस्ट आन्दोलन बनाऊ, समाजवादमा जाने गरी सोचौँ, देश सङ्कटमा परेको छ, मोर्चा बनाएर अगाडि बढाउँ। यो सन्देश म दिन चाहन्छु। के सिलुले यो भन्नु गलत हो? यो विषय उठाउनु नै गलत हो? यो विषय राख्नु नै कार्यदिशा विपरीत हो, लिडरसिपको विपरीत हो, पलायनवादी सोच हो? अह, म यो स्वीकार्न सक्दिनँ। म दावाको साथ भन्छु, पार्टीमा को कोले कति जिम्मा पुरा गर्यो भन्ने कुरा एक एक भन्न सक्ने तागत छ। मैले मेरो बल बुताले भ्याएसम्म मेरो जिम्मेवारीहरू मैले पुरा गरेँ, तर म छलफल सहित, म बहस सहित, विप्लवसँग मेरो बहस थियो, संगठनमा हाम्रो लामो बहस थियो, पछिल्लो चरण आर्थिकमा लामो बहस थियो। अहिलेसम्म आउँदाखेरि कता जाने भन्ने कुरा दिशा देखाउन नसक्ने समस्या थियो। विश्वास गर भनेर हुन्न क्या, क्रान्तिभित्र मान्छेले जीवन देख्न पर्दैन, बाटो देख्न पर्दैन, उद्देश्य स्पष्ट हुन पर्दैन। त्यसो भावनाले के हो भने यी विषयवस्तु मलाई राख्दैमा, एउटा क्रान्तिकारी पार्टीभित्र आफ्ना विचारहरू राख्दैमा, छलफलहरू राख्दैमा, बहसहरू राख्दैमा पार्टी विरोधी हुन्छ, कार्यदिशा विपरीत हुन्छ, क्रान्ति विरोधी हुन्छ। कुन मार्क्सवादमा यो लेखेको छ? बरु म के भन्छु भने हामी त कम्युनिस्टका मान्यताको कुरा गर्ने, त्यो लागू गर्न नसक्ने, कम्युनिस्ट भन्ने कम्युनिस्टका मान्यताहरू लागू गर्न नसक्ने, विचारमा ठूला कुरा गर्ने, व्यवहारमा लागू गर्न नसक्ने, नयाँ विचारको कुरा नि, नयाँ कार्यशैलीको कुरा नि, नयाँ चाहिँ बाटोको कुरा नि, तर पुरानै विचार, पुरानै कार्यशैली, पुरानै मान्यताहरू लागू गर्ने, यो खालका अन्तर्विरोधको कारण पार्टी अगाडि बढ्न सकेको छैन। एकपल्ट नेपाल कम्युनिस्ट पार्टीले त यसलाई गम्भीरतापूर्वक सोचोस्। त्यो मात्रै होइन, सिङ्गो कम्युनिस्ट आन्दोलनमा यो बहस होस् भन्न म चाहन्छु। हस् त, धन्यवाद। लाल सलाम।